स्वागत छ फेरि पनि न्यू ट्याक्सी भ्लगमा है। अनि त्यही हो, अहिले भने म यो चुनीखेल यो सापाटार भन्ने ठाउँतिर पो छु है। चुनीखेल यो गाविसभन्दा माथि सापाटारतिर छु। एउटा टिप लिन जाँदैछु। 500 रुपियाँको टिप परेको थियो है। अनि 500 रुपियाँको टिप परेको थियो, दौडिँदैछु अब। अहिले भने अब 11 11:30 बढी भइसक्यो है। आज जहिले ढिलै हुन्छ हौ, जहिले ढिलै हुन्छ हाम्रो यता। ड्युटी अब जति चाँडो निस्क्यौँ भनेको त्यति नै ढिलो हुन्छ। सो केही छैन, जति ढिलो निस्क्यो उति चाहिँ जाँगर चलाउनु पऱ्यो साथी हो है। पैसा कमाइन्छ नि त कमाउने होइन, मेहनत चाहिँ बढी हुन्छ। र त्यही हो, अरू त के भनौँ र है। अब पहिला पहिलाको अब ट्याक्सी, अब यो ट्याक्सी चलाउने ड्राइभरहरू सबले चाहिँ नि ट्याक्सी बेच्दै प्राइभेट किन्न थालिसके है। अब सबैजनाले त नभनौँ, अब कुनै कुनै हुनुहुन्छ अब होइन, त्यो ट्याक्सी किनेर चाहिँ अब आफ्नै प्राइभेट आफ्नै ट्याक्सी व्यवसायमाथि चाहिँ प्राइभेट किनेर किन लात हान्नु भन्नेहरू पनि हुनुहुन्छ है। सो त्यही हो, ल लोकेसनमा आइपुगेँ, गफ भने गर्दै गरौँला। अहिले भने म मान्छे लगेर टोखातिर जाँदैछु है त। सो अलराइट साथी हो, अहिले भने ठ्याक्कै म थापाथलीतिर छु है। फेरि अर्को टिप लागिसकेको छ, उता टोखाबाट ल्याएर चाहिँ यहाँ ब्रिटिस कलेजको अपोजिट छोडिसक्यो है टक्कले। अनि यहाँबाट चाहिँ फेरि म यता थापाथली यो नर्विक हस्पिटलबाट फेरि लोलाङ हाइटतिर जाँदैछ है त, लोलाङ फार्मेसीतिर। अब के गर्नु, लागेको चिज त छोड्नै भएन नि। योसँग चाहिँ मेरो तेस्रो टिप हुन्छ है त। ल साथी हो, हेर्दै गरौँ। यो अहिले छोड्ने टिप चाहिँ अलिकति घुम्नु पऱ्यो, किनकि डेस्टिनेसन अलिकति गलतै देखाइदिन्छ नि त है। सो यस्तै हुन्छ कहिलेकाहीँ, so please try to understand है। बेला बेला अङ्ग्रेजी छाड्छ हौ, अमेरिका पुग्छु कि क्या हो म है। ल है त, अहिले ठ्याक्कै लोलाङ हाइट छोडेर पनि म निस्किँदैछु माथि डाँडातिर है। यो गहिरोतिर छोडिसकेँ, देख्न सक्नुहुनेछ तपाईँहरूले है। सो त्यही हो है, उता थापाथलीबाट लिएर आएको थियो, अब बिरामी हुनुहुँदो रहेछ है। मलाई पनि थाहा थिएन, चेकअपको लागि मात्रै होला भनेर दौडाएको है। लास्टमा सायद अपरेसनहरू केही गर्नुभएको जस्तो लाग्यो कि भन्नु भएन है। सो प्लिज है, तपाईँहरूले के त्यस्तो अपरेसनहरू केही गर्नुभएको छ भने अगाडि नै भन्नुहोस् है, बिस्तारै चलाउनुहोस् भनेर है त। सो त्यही हो, बिस्तारै ल्याएर छोडेँ मैले छोड्न चाहिँ, त्यही हो है। अनि बिरामी मान्छे रहेछ, 450 भएको थियो, 50 रुपियाँ डिस्काउन्ट छोडिदिएको, हस् हुन्छ धन्यवाद भनेर हाँसेर जानुभयो है। सो त्यस्तै हो है। ल अहिले भने ठ्याक्कै यो कुलेश्वरभित्रतिर छु है त। म ठ्याक्कै कुलेश्वरभित्रतिर छु। यहाँबाट सिधै गयो भने उतातिर निस्किन्छ, यहाँबाट युटर्न राइट हानेर चाहिँ जान्छ है त उता तेर्सै। ल हेर्दै गर्नु होला है त। अब अर्को नेक्स्ट राइटतर्फ लागौँ साथी हो है। यस्तै छ कहानी, यस्तै छ झमेला, यस्तै छ। ल अहिले बल्खु चोकतिर छु है, बल्खु चोकतिर छु। एन्ड यहाँबाट नेक्स्ट राइट लागिसकेको अवस्था छ। यहाँ माथिबाट चाहिँ उता भक्तपुर पाण्डु बजार जाने टिप चाहिँ लागिसकेको छ है। अब म भक्तपुर पाण्डु बजारतर्फ लाग्दैछु। सो हेर्दै गरौँ है के कस्तो हुने रहेछ अहिलेको अपडेट दिनेछु तपाईँलाई है त। बुढाहरू कहाँ वान वे बाटो छिर्छ अनि ब्याक गर्नु परिहाल्छ नि। र तलको बाटो चाहिँ जानुपर्छ है, पुलमाथि घुमेर पारी जानलाई त है। ल है, अहिले भने म यो पाण्डु बजारको तोरीबारीतिर छु हौ साथी हो है। यहाँबाट तलतिर गयो भने चाहिँ कता पुगिन्छ मलाई पनि थाहा भएन। आउन चाहिँ उता गणेश मन्दिरबाट आएको आउन चाहिँ है। अब निस्किने बाटो त यही हुनुपर्ने, हटै च्याङ्बा, च्याङ्बाहरूले फेरि बाटै छोड्दैन फेरि है। मेरो हर्न पनि बज्दैन कि अहिले के भएको है, रिसेन्टली ठ्याक्कै बज्नै छोडिसक्यो। है है है, यो के हो, बन्द खेती रहेछ हौ, बन्दा काउली बन्दा। हुन चाहिँ काउली बन्दकै खेती हो हुन चाहिँ यो सबै है। आमा, यहाँ तलतिर त झन् बबाल रहेछ त, देख्न सक्नुहुन्छ है बब्बालै पुरै उता परतिरसम्म रहेछ नि त। ल साथी हो है, ठ्याक्कै उता पाण्डु बजारतिर टिप छोडेर यहाँ यो उसमा आइपुगेको थिएँ, फर्केर यो सल्लाघारीतिर आइपुगेको थिएँ। अब फेरि उता पाण्डु बजारबाट चाहिँ फेरि उता झरुवारासी ललितपुर जाने टिप लागेको छ है त। फेरि अब उठाउनको लागि जाँदैछु। आज अलिक बाटो खाली खाली नै हो। आज पनि प्रजातन्त्र दिवस छुट्टी रहेछ है, सबै चिज अफिसहरू। अनि आज बिहेहरू पनि छ क्यारे, बिहे व्रतबन्ध यताउता, खै अब आफूलाई त खासै याद हुँदैन, अघि भर्खर पो देखेको है, देखेको। सो त्यही हो, हेर्दै गरौँ है त। अब पाण्डु बजारमा ल्याउने टिप चाहिँ 700 रुपियाँको थियो भने अब अहिले लिन जानेको चाहिँ कति कति पो थियो कुन्नी, त्यो चाहिँ बिर्स्यो है। सो है त, फिनिस भएपछि भनौँ ल। यो सबै के चिज हो तपाईँहरूले अन्दाजी लगाउन सक्नुहुन्छ कि हुन्न हौ साथी हो है। योहरू चाहिँ सबै तरकारी खेतीको टनेलहरू है त। हाल म चाहिँ छु यो सन्तानेश्वर पछाडि, ललितपुर सन्तानेश्वर पछाडितिर छु है त। मस्तवाला ठाउँ यता छ हाम्रो, आराम गरोस् भनेको एकछिन है, चिसो होस् न, सेला होस्।
ल साथी हो, अहिले भने म कपन सरस्वती नगरको लागि जाँदैछु यहाँबाट। अहिले म चाहिँ हाल सन्तानेश्वर पछाडितिर छु है त। अब उता कपन सरस्वती नगरको टिप लागेको छ 840 रुपियाँको, म दौडिँदैछु है त।
ल हेर्दै गरौँ साथी हो है। ओ त्यो डाँडाको टुप्पोमा देखिराख्नु भएको चाहिँ सन्तानेश्वर मन्दिर है त, ठ्याक्कै सन्तानेश्वर महादेव मन्दिर है त। ल लोकेसन पनि हेर्नुपर्छ है, झुक्किन्छ, त्यही भएर चाहिँ है त। ल हेर्दै गर्नु होला, भेटौँला उता कपनतिर पुगेर है त। ओ त्यो माथि पुग्नुपर्छ महादेव मन्दिरमा चाहिँ हिँड्दै है। ल ल है त साथी, ठ्याक्कै अहिले म धुम्बाराही चोकतिर छु है। उता सन्तानेश्वर पछाडिबाट चाहिँ यता के भन्छ यहाँ गोल्डन पिक सरस्वती नगर कपनमा ल्याएर छोड्यो। अनि त्यहाँ छोडेपछि अर्को एउटा टिप लागेको छ 412 रुपियाँको। यहाँ माथि ह्याम्स हस्पिटलबाट चाहिँ दिल्ली बजार हाइट जानुपर्ने है। 412 रुपियाँको टिप लागेको छ भने म लिनको लागि जाँदैछु है त। आज अब धेरै बिहे व्रतबन्ध भएर चाहिँ धेरै जाम छ कि है, आज धेरै जाम छ। सो यस्तै हो है, नत्र त आज प्रजातन्त्र दिवस हो नि त, अलिकति छुट्टी, अलिकति बाटो खाली हुनुपर्ने हो नि त खासमा चाहिँ, अब छैन त है त। ल यहाँ दिल्ली बजार हाइटतिर आइपुगेको थिएँ है। अब यहाँबाट झर्न त खोजेँ म ओह्रालो, बट बाटो छ कि छैन भन्ने कन्फ्युज पो भयो त हौ है। बाटो भयो भने त मेरो बाउको बे पो देख्छ त हौ, गाह्रो छ। अन्त त छ जस्तो लाग्यो है त। यो गल्ली चाहिँ म पहिलोचोटि हिँडेको है त। जस रमाइलो रमाइलो कुराकानी हुँदै राम्रो राम्रो अनुभवहरू सेयर गर्दै हामी आइपुग्यौँ है। मिठो गफगाफ भयो। उहाँहरू चाहिँ भन्नाले अब हाम्रो आमाको एजको हुनुहुन्थ्यो है, एकदमै गफ मिठो भयो। सो त्यही हो, 412 रुपियाँ उठेको थियो, 500 रुपियाँ दिनुभयो है। सो धेरै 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 धन्यवाद उहाँलाई है त। ल हेर्दै गरौँ, अब यहाँबाट बाटो छ कि छैन म पत्ता लगाउँछु त्यसपछि चाहिँ है त। ल ल है साथी हो, म ठ्याक्कै यो भृकुटी मण्डप यो फन पार्कको अगाडितिर बसिरहेको थिएँ है। एउटा टिप लागेको छ 475 समथिङको है। यहाँबाट चाहिँ अब चाबहिल जानुपर्ने, स्मार्ट पार्टी प्यालेसमा जानुपर्ने है। सो त्यो हो, म लागिसकेको अवस्था छ यहाँबाट। सो हेर्दै गर्नु होला है। मस्तले आजको दिनहरू एकदम बेस्ट बितिरहेको छ है। आज ढिलो पनि निस्केको र ढिलै कमाइ पनि, अब ढिलै निस्क्यो भने कमाइ चाहिँ डेन्जर भएको छ है। भनौँ न 7-8 घन्टामा खत्रै कमाएको छ मैले है।
सो हेर्दै गर्नु होला है त। लास्टमा तपाईँले देखाउने छु। यो चाहिँ मेरो लास्ट राइड पनि हुनेछ है त। यो छोडेर चाहिँ म रुमतर्फ जाँदै जान्छु सिधै है। हेर्दै गर्नु होला है त। अहिले म ठ्याक्कै यो चुच्चेपाटी चोकमा आइपुगेँ है। खतरा बोल्छ। सो त्यो चुच्चेपाटी चोकतिर आइपुगेँ है। यहाँ स्मार्ट पार्टी प्यालेसमा पनि छोडिसकेँ मैले यो राइड। अब म सिधै रुमतर्फ लाग्दैछु है त साथी हो। आजको लागि यति नै साथी हो है। कति कमायो सबै तपाईँले चाहिँ स्क्रिनसट टक्कले लास्टमा राखिदिन्छु है त। ल त्यही हो, आजको लागि यति नै। भिडियो मन पऱ्यो भने त्यही हो, लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला र कमेन्ट पनि गर्नु होला है त। ल अर्को कुरा के सेयर गर्न मन लाग्यो भने तपाईँहरूसँग है साथी हो, हामीले चाहिँ अब यो ट्याक्सी व्यवसाय गर्ने जतिजना दाजुभाइहरू हुनुहुन्छ नि है, उहाँहरूले चाहिँ अथवा ट्याक्सी व्यवसाय गर्ने सबैजनाले भनौँ न, के भन्दै हो नि त, अब अहिले इलेक्ट्रिक ट्याक्सीको भाउ त अब 45, अब 52-53 लाख रुपियाँ छ होइन, 52-53 लाख रुपियाँ छ ट्याक्सीको भाउ अहिले इलेक्ट्रिकको। इलेक्ट्रिक निस्केपछि यो अब पहिला 22-23मा पाइरहेको थियो यो अल्टो ट्याक्सीहरू जुन 16-17को है, अहिले अब तिनीहरूको भाउ 28-29 भन्छ है, ठ्याक्कै 28देखि 30 लाख भनौँ न, 30 लाख रुपियाँ भन्छ अहिले यो 16-17को। अब 18-19को त अब 33देखि 35-36 पनि भन्छ है। अनि त्यत्रो लाख रुपियाँ हालेर चाहिँ हामीले अब रोडमा पनि कुदाउँछौँ, महँगो ट्याक्स तिरेर होइन कुदाउँछौँ। अनि त्यही यो अल्टो ट्याक्सीहरू अब 18-19कै ट्याक्सीहरू प्राइभेट नम्बरमा निकाल्दाखेरि 15देखि 20 लाख ल 22 लाखै पर्छ होइन, 22 लाखसम्मकै प्राइस राखौँ न, 22-23 लाखै पर्छ। अनि यो जुन 28-30 लाख 35-33 लाख होइन, अनि यो 52-53 लाख हालेर निकालेर चाहिँ यो बाटोमा कुदाउने ट्याक्सीभन्दा तपाईँको 22देखि 23 लाख तिरेर निकालेको रातो नम्बर प्लेटले त्यसरी ट्याक्सीको टिप गरिदिएपछि चाहिँ अनि कसरी उँभो लाग्छ त साथी हो। अब एक हिसाबले हेर्दाखेरि त अब त्यत्रो ट्याक्सहरू तिरेर होइन, त्यत्रो 52 53 30देखि 35 33 36सम्म हालेर किनेको ट्याक्सी, अल्टो ट्याक्सी र यो इलेक्ट्रिक ट्याक्सी भनौँ न, अब त्यत्रो हालेर त्यत्रो लाख तिरेर कुदाउनु पनि छ बाटोमा होइन, त्यत्रो महँगो ट्याक्सहरू तिर्नु पनि छ एका त। अनि 22-23 लाखमा निकालेको त्यो रातो नम्बर प्लेटले झ्याम्टी हान्दैछ हामी ट्याक्सी व्यवसाय गर्ने दाजुभाइ हामी सबैजना त मारमा पऱ्यौँ एक हिसाबले है। अनि त्यही भएर चाहिँ यो बेला बेला आन्दोलन चर्किराख्ने कारण चाहिँ त्यो हो। अब कि त गभर्मेन्टले अलिकति कि त प्राइभेटै लागू गरिदिनु पुरै होइन, कि त भने अब यो प्राइभेटलाई बन्द गरेर चाहिँ ट्याक्सी चाहिँ लागू गरिदिनु। अब यति कुरा भनिराख्दा तपाईँहरूले के सोचिराख्नु भयो भने ए ट्याक्सी ड्राइभरहरू ठग हो होइन, भाडा यहीँबाट त्यहीँ गएको 500 1000 लियो भन्छ होइन। अहिले त अनलाइनहरू छ नि त, अहिले त डिजिटल मिटर छ होइन, तपाईँको जति गुड्यो जहाँसम्म जानुभयो तपाईँहरू त्यति नै अब मिटर छापेर अहिले त बिल समेत निस्किन्छ त होइन। तपाईँहरू बिल माग्ने गर्नुहोस् कि है, मिटरमा हिँडेपछि बिल माग्ने गर्नुहोस् कि अवश्य, त्यो चाहिँ जरुरी छ है त साथी हो, त्यो पनि छ। अहिले त सबै चिज डिजिटल भइसक्यो नि त, अहिले अनलाइन हेरेर अनि अनलाइन हेर्दा पनि अब प्राइस निस्किहाल्छ है। सो त्यही भएर चाहिँ बेला बेलामा चर्किराख्ने आन्दोलन चाहिँ यही कारणले हो साथी हो। ल आजको लागि यति नै। भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। आजको इन्फर्मेसन यति नै है त। ल बाई बाई, भेटौँला है त ल भोलि।